विरोध कहाँ कसरी गर्ने भन्ने कुरा छलफल हुन सक्छ, तर विरोध गर्दा बित्तिकै चाहिँ समातेर गिरफ्तार गरेर लिएर जान मिल्छ? कुनै योजनाबद्ध रूपमा त्यो कार्यक्रम बिथोल्न गएका त होइन। संस्कार संस्कृतिलाई सम्मान गर्नुपर्छ भन्ने कुरा हामीले पनि मान्छौँ, तर चाहिँ ती युवाहरूलाई बोलाएर सम्झाएर पो फिर्ता पठाउनुपर्छ त। बोलाएर सम्झाएर अबदेखि यसो नगर्नु होला भनेर चाहिँ अभिभावकहरूले त उनीहरूलाई चाहिँ प्रोत्साहन पो गर्नुपर्छ त। उनीहरूलाई चाहिँ अभिव्यक्तिको चाहिँ स्वतन्त्रता, आलोचनाको स्वतन्त्रताको हक चाहिँ तपाईँले प्रयोग गर्नुहोस्, ठिक ठिक ठाउँमा प्रयोग गर्नुहोस् भनेर चाहिँ पो गर्नुपर्छ त, कानुन लगाउने।
तर यतातिर आएर यो लास्ट हाम्रो लागि लास्ट अपर्च्युनिटी हो अहिलेको।
अहिलेको
अब पनि चलाउन सकेन भने त बर्बाद हुन्छ।
यो अन्तिम अवसर हो यो काङ्ग्रेस एमाले दुवैलाई।
क्वेसन मार्क यो अन्तिम अवसर।
केन्द्रीय पसार लाइन पुलाएर विद्युत बालेको ठाउँ त हेर्नुपर्छ नि त। अनि एउटा राम्रो काम गर्न गइरहेका व्यक्तिलाई खेदेको खेदै खेदेको खेदै होइन, किन अपदस्थ गर्नु पर्यो?
तर एमाले चाहन्छ उहाँलाई अपदस्थ गर्न, एमाले चाहन्छ उहाँले आर्थिक हिनाबिना गरेको हुनसक्छ, उहाँलाई अख्तियारसम्म पुर्याउन चाहन्छ।
हो त्यही चाहन्छ हो। यसले के प्रकट गर्छ भने अब कुल सक्छ, उहाँहरूले चाहिँ सक्छ भनेर हटाउने आफ्नो पकेटमा, त्यो सम्भव छैन, त्यो सम्भव छैन।
एमालेको सपना छ, केपी ओलीको सपना छ।
उहाँले गरिसक्नुभयो, अदालतले चाहिँ पुनर्बहाली गर्यो, दुईजना त गरिसक्नुभयो उहाँहरूले, अदालतले पुनर्बहाली गर्यो। त्यस कारणले राज्यका निकायहरूलाई जसले काम गरेको छ त्यसमाथि अनावश्यक रूपमा हात हाल्ने, डिस्टर्ब गर्ने र चाहिँ मलाई भन्ने दिनुहोस्, डिस्टर्ब गर्ने होइन, डिस्टर्ब गर्ने काम चाहिँ गरियो भनेदेखि दुई तिहाईको सरकार, दुई तिहाईको हैसियतको सरकारले त्यही गर्ने हो।
तर सार्वजनिक लेखा समितिको माध्यमबाट पुर्याउने हो भने संस्थागत रूपमा उहाँलाई बर्खास्त गर्न सकिन्छ संवैधानिक रूपमा।
धारणा बन्ने भयो क्या।
जनताले पनि र जो यो फेसबुकहरू चलाउनुहुन्छ नि उहाँहरूले पनि अलिकति संवेदनशील हुनैपर्छ। किनभने फेसबुकमा हामीले पनि लेख्दाखेरि उहाँहरूले बोलेको शब्दहरू क्या वर्डहरू हुन्छ नि, कति हामीले त्यो हेर्न पनि नमिल्ने खालका शब्दहरू हुन्छन् कि। लेख्न फ्रिडम पाएँ, बोल्न फ्रिडम पाएँ भन्दैमा अराजक किसिमले सबै तरिकाले लेखे पनि त हुन्छ नि। गाली गर्दा पनि सबै किसिमले गाली गर्दा पनि त होइन, त्यो गाली गर्नु, मन परी लेख्नु।
त्यो त छाडातन्त्र र लोकतन्त्र फरक हो।
अब तपाईँहरूलाई भने नि मैले कति कुरा हामीले कसैको हाम्रो आफ्नो इस्युहरू राख्यौँ भने कसैलाई चित्त बुझ्दैन, हामीलाई सबै तरिकाले गाली गरे हुन्छ क्या, हामी त्यो आनन्दले हाँसेर एक्सेप्ट गर्छौँ। तर घरमा परिवारमा तपाईँहरूले हामीले नै हेर्न नसक्ने शब्द प्रयोग गर्नुपर्छ भन्ने हुँदैन नि त।
यो दुर्दशा र यो पीडामा पेसिरहेका जनताले काहीँ न काहीँ कतै न कतै आफ्नो भावना अभिव्यक्त गरेका हुन्। राज्यले राज्यको तर्फबाट यसलाई भावना अभिव्यक्त गरेको रूपमा लिनुपर्छ। तर सुन्दैछु म सरकारले झुटा मुद्दाहरू लगाएर दमन गर्दैछ भनेको सुन्दैछु। हुन त मैले सदनबाट पनि म र मेरो पार्टीको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यस्ता दमन गर्ने कार्यको घोर भर्त्सना गर्छ भनेर हामीले भनिसकेका छौँ।
मुद्दा चलाउने तयारीमा छ
यदि उहाँहरूले कुनै मुद्दा लगाउँदै हुनुहुन्छ भने कुनै कानुन अन्तर्गत उहाँहरूलाई यो आफ्नो आक्रोश व्यक्त गर्ने ती युवा जमातलाई गिरफ्तार गर्दै हुनुहुन्छ भने कुन कानुन अन्तर्गत रहेर यहाँहरू गिरफ्तार गर्दै हुनुहुन्छ र त्यो कानुनको औचित्य के हो, यहाँहरूले सम्मानित सदनबाट प्रश्न पारिदिनुपर्छ भनेर पनि भनेका छौँ।
राम्रो रहेछ होइन त तपाईँले भन्नु खोजेँ?
सरकारको दृष्टिकोणबाट। हाम्रो दृष्टिकोणबाट हामी त वाक स्वतन्त्रताको पक्षमा छौँ।
तपाईँको दृष्टिकोणै राम्रो जस्तो लाग्यो। होइन, त्यो कसरी के कुरा गर्नुभयो? यो देशमा कोही मान्छे भोलि प्रधानमन्त्री बन्दैछ अरे अथवा बन्छ अरे भनेको आधारमा, ती आधारमा चाहिँ उनीहरूको विरुद्धमा बोल्न नपाउने भन्ने संविधानमा कहाँ लेखेको छ, कानुनमा कहाँ लेखेको छ? त्यो कहीँ? अनि त्यस्तो नि यस्तो कहीँ हुन्छ?
त्यो विषय सम्बन्धित व्यक्तिले खण्डन।
तर
कहाँ कमजोर छ माओवादी? तपाईँले देख्नुभयो अस्ति प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री घस्सिएर बोल्नुभएकै छ, गोकुल बाँस्टो हामी पनि बोलेकै छौँ, हिजो पनि हामीले प्रतिवाद गऱ्यौँ।
आज गोकुल बास्कोटाको त्यो अभिव्यक्ति हेर्नुभएन?
कहाँ कमजोर भएको छ? कमजोर हुँदैन, कसैले सपना नदेखे हुन्छ।
हजुर
माओवादी आन्दोलन सकिन्छ कि के हुन्छ कि भनेर मतमा अलिकति तलमाथि भयो होला। यो आन्दोलन भएको हुँदाखेरि चाहे दुबईमा गएका हुन्, चाहे कतार गएका हुन्, यो आन्दोलनमा लागेका, चाहे यहीँ कहीँ काम गरेका हुन्, ती सबैले माओवादी आन्दोलनलाई सम्झिरहन्छन्।
हजुर।
उनीहरूले त्याग र तपस्या गरेर आएको यो आन्दोलन कसैको चाहिँ कल्पनामा सपनामा कमजोर भएर सिद्धिने भन्ने कुरा रहँदैन, कसैले पनि त्यो सपना नदेख्दा हुन्छ।
तर मेरो प्रश्न यहाँनिर छ, सरकार कहाँ सुतेर बसेको छ? 90 रुपियाँको चिनी 130 रुपियाँ पुग्दै गर्दाखेरि कुन प्रक्रियाबाट पुग्यो? यहाँ उत्पादन गर्दा लागत बढ्यो अथवा आयात गर्दाखेरि बढेको हो कि त्यो कमिसन तन्त्रमा लिप्त भएको कारणले कालोबजारी गर्न सघाउँदै सरकार नै यसमा सामेल भएको छ? म प्रश्न गर्न चाहन्छु यहाँहरू मार्फत। त्यसकारण नेपाली जनता यतिखेर कालोबजारीको समस्याले आक्रान्त भएका छन्। चाडबाड एकदमै नजिकिँदैछ।
यो चिनीको विषयमा कमिसन कहाँ पुग्छ भन्नुहोस् त? साल्ट ट्रेडिङमा पुग्छ कि तपाईँको चाहिँ कृषि मन्त्रीलाई पुग्छ कि आपूर्ति मन्त्रीलाई पुग्छ कि कसलाई पुग्छ कमिसन भन्नुहोस् त? के छ यसको यो नीतिगत कुरा?
यहाँ सुनिएको कुरा भाग नपुगेको कोही पनि हुँदैन र भाग नपाउँदै गर्दा सबै ठाउँमा रोकिन्छ भनेर सबजनाले खुल्लम खुल्ला भनिरहेका छन्।
जुन टुँडिखेलको घटना भयो त्यो राम्रो चाहिँ भएन, किनभने आक्रोश त जनतामा आक्रोश छ नि। यत्रो शक्तिशाली सरकारप्रतिको जुन नेगेटिभ एटिट्युड छ त्यसैले भन्छ कि यो सरकारले राम्रो काम गरेको छैन, जनताले जस्तो चाहेको छ त्यस्तो गरेको छैन। उनीहरूको भनाइ त्यति मात्रै हो।
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
मेरो पनि के भनाइ थियो भने प्रतिपक्ष पनि त्यत्तिकै बलियो हुनुपर्छ है, नत्र भए चाहिँ सरकारले एक्लौटी गर्छ भन्ने तर यतातिर आएर यो लास्ट हाम्रो लागि लास्ट अपर्च्युनिटी हो अहिलेको।
अहिलेको। हजुर,
अब पनि चलाउन सकेन भने त बर्बाद हुन्छ।
यो अन्तिम अवसर हो यो काङ्ग्रेस एमाले दुवैलाई।
क्वेसन मार्क यो अन्तिमै आउँछ। अब अहिले पनि चलाउन सकेनन् भने चाहिँ नि अनि त के, अनि त सिस्टम नै फेलियर हुन्छ
जस्तो अहिले जनताको त्यो भ्रष्टाचारको हदम्यादको विषयमा ठुलो आक्रोश छ डाक्टर साहब, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन। भ्रष्टाचार भनेको पहिले साबित गर्नु पर्यो, साबित हुन्छ भने त त्यो उसलाई दण्डित गर्नै पर्यो।
तर 5 वर्ष हदम्यादमा त अहिले जनताको आक्रोश छ, विरोध गरिरहेछन्, हदम्याद नराख्नु भनिरहेछन्।
हदम्यादको बारेमा दुइटै पक्ष, यसमा नेगेटिभ पोजिटिभ दुइटै पक्ष छ। अब जनताले राख्नु हुँदैन भन्छन्, सरकारले राख्नुपर्छ भन्दैछन् होइन। यसमा चाहिँ नि विवाद छ। यसमा अब के गर्नुपर्छ त्यो मलाई पनि थाहा छैन।
जस्तो अब डाक्टर साहब तपाईँ त अब भ्रष्टाचारको विषयमा चाहिँ निरूपण चाहिँ संसारमै कोही भएको देखिँदैन, कम गर्नुपर्छ भनेर खुलेर बोल्ने मान्छे होइन।
मैले भने नि निवारण
यो भ्रष्टाचारका विषयमा अहिलेको हदम्यादका विषयमा तपाईँको एकछिन विचार वैचारिक लाइन छैन डाक्टर साहब तपाईँको?
होइन। म्याद भनेको टाइमको कुरा हो, समयको कुरा हो। टाइममा त्यो के निरूपण हुन्छ यसको हुँदैन नि, मूल जरमा जानु पर्यो।
भनेपछि हद म्याद राख्नु चाहिँ उपयुक्त छैन त्यसो भए।
उपयुक्त छैन त्यसमा।
मलाई पनि लाग्दैन
भनेपछि यो विथड्र नै गर्दै पनि भएन, त्यसमा दफावार छलफल यताउति भइरहेछ।
हटाउनु त भएन, तर टाइम तोक्नु हुँदैन। हस् हस्।
हस्, thank you.
एउटा समसामयिक कुरा मात्रै, जस्तै यो टुँडिखेल घटना होइन, एउटा त्यसलाई स्मरण गरौँ। कुनै बेला खुल्ला मञ्चमा खुल्ला बहस गरेर उदाएका नेताहरू अहिले खुल्ला मञ्चको आसपास टुँडिखेलमा जानको लागि अप्ठ्यारो लाग्ने अवस्था, जनताले चाहिँ तिरस्कार गर्ने अवस्था सिर्जना भएको।
हेर्दा त त्यस्तै देखिन्छ। जुन टुँडिखेलको घटना भयो त्यो राम्रो चाहिँ भएन, किनभने आक्रोश त जनतामा आक्रोश छ नि। यत्रो शक्तिशाली सरकारप्रतिको जुन नेगेटिभ एटिट्युड छ, त्यसैले भन्छ कि यो सरकारले राम्रो काम गरेको छैन, जनताले जस्तो चाहेको छ त्यस्तो गरेको छैन। उनीहरूको भनाइ त्यति मात्रै हो।
यहाँको पार्टी सभापतिले भन्नुभएको छ बेइमानहरू, कार्यक्रम बिथोल्ने, संस्कार नभएकाहरू,
बदमासहरू।
बदमास लाज नभएका
बदमासहरू, यो सही हो? जनता अब बेइमान भइसके।
अनि जनता त बेइमान कहिले हुन सक्दैन, जनताले गरेर नै हामी जित्छौँ होइन र। जनता बेइमान होइन, तर सोच्नु पर्ने आवश्यकता आएको छ
भनेको नेता सुध्रिनुपर्छ कि जनता? जनतालाई त बदमास भन्नु
होइन। जनता त बदमास छैन, नेताहरू नै सुध्रिनु पर्यो मेरो दृष्टिकोण।
वाद प्रतिवाद एक किसिमको आरोप प्रत्यारोप त चलिराखेकै छ निरन्तर निरन्तर। कङ्ग्रेस महामन्त्रीले आज फेरि संसदमा त्यही विषयमा हामीले प्रमाण दिनुपर्ने ठाउँमा दिइसकेका छौँ, अलिकति पर्खिनुहोस्, हतार नगर्नुहोस् भनेर भन्नुभएको छ। अब त पर्खिने होला।
रवि लामिछानेलाई इङ्कित गरे।
समितिले कामहरू सुरु गरे, समितिमा निरन्तर छलफल भयो, समितिमा गएर सभापतिज्यूले आफ्ना धारणाहरू राख्नुभयो। यो त आइराखेको छ। 16 गतेसम्मको डेट हो, समय छ।
समय छ। हजुर,
आज कति गते भयो? 14 गते,
2-3 दिन
13 गते,
2-3 दिन बाँकी छ।
बाँकी होला, 13 गते।
अनि प्रतिवेदन आउँछ, प्रतिवेदन आएपछि सबै चिजहरू त्यहीँ आइहाल्छ।
एक हप्ता जतिमा प्रतिवेदन आउँछ भन्ने कुरो छ।
यसलाई चाहिँ अनि सदनमा हामीले गर्दा बना समिति भन्ने जस्तो गरी त्यो त्यति क्रेडिट लिन बाँकी थियो, त्यतिको लागि एउटा यो त्यति नै।
नै 9 मिनटमा चट हुने कुरो 9 घन्टा बयान दिनु परेको त्यत्तिकै होइन, प्रमाण बिना होइन भन्ने कुरो आएको
त्यो मिल्दैन क्या। यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने त्यहाँ आज मान्यज्यूहरूले, कति मान्यज्यूहरूले राख्नु भएको थियो, कस्तो भने वाद विवाद प्रतिवाद त्यो पनि अनुत्पादक सृजना प्रक्रिया। उहाँले त्यहाँनिर त्यो समितिको प्रक्रियाहरू, त्यो दिएका उत्तरहरूको रुजु गर्नुपर्ने प्रक्रियामा लागेको समयलाई त्यस्तो खालको तर्कहरू प्रस्तुत गरेर होइन, उहाँलाई त्यो थाहा छैन त्यहाँको त्यो समितिको प्रक्रियाहरू, प्रश्न बनाउँदाको प्रक्रिया, ती प्रश्नहरूको उत्तर दिए पछाडि त्यो उत्तरहरूलाई चाहिँ त्यहाँनिर रुजु गर्ने प्रक्रिया लाग्ला भने त समय लाग्यो होला।
अब अरू त खासै केही छैन। अहिले यो पक्राउ परेको विषयमा तपाईँले हिजो संसदमा कुरा उठाउनु भएको थियो, युवाहरू जुन पक्राउ परे
यस्तो हो, कस्तो हो भने युवाहरूले हतियार प्रदर्शन गरेका थिए, थिएनन् नि त।
छैन, ढुङ्गा पनि हानेको छैन।
युवाहरूले ढुङ्गामुढा गरेका हुन् होइन नि त।
होइन।
युवाहरूले आवाज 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 निकालेका हुन्। यही देशमा भन्नुहोस् त, त्यत्रो 10 वर्ष द्वन्द्वको बिचमा मार्न लगाउने, अनि त्यस पछाडि चाहिँ टाउकाका मूल्य तोक्ने, अनि त्यस पछाडि यत्रा द्वन्द्वको त्यो पनि त विद्रोह थियो। जब एउटा घाँटीको विद्रोह भन्छु क्या म त, घाँटीको आवाजको विद्रोह, त्यो विद्रोह पनि यदि सरकारले राज्यले यदि सुन्नलाई सक्दैन, धैर्यता राख्दैन भनेदेखि त त्यो आगोमा घिउ थप्ने काम हुन्छ भन्न खोजेँ हो मैले त्यो।
आवाजको भनौँ।
अनि यस्तो चिजहरू विरोध बोले बोरे नाराबाजी गरे, त्यसलाई अराजकताको संज्ञा दिएछ के भनिएको छ के भनेको छ, ल त्यो पनि एउटा पाटो भयो होला। तर एउटा क्यामेराको त्यहाँ स्क्रिनिङ गरी गरी होइन, समात्ने, अनि त्यो त शैली ठिक भएन। अरू अरू एक दुईवटा जिल्लाहरूमा पनि के भयो, फेसबुकमा त्यो असभ्य कुनै शब्द नराखिकन गरेका पोस्टकै आधारमा पनि मान्छेहरू, युवाहरू समातिए
एक दुईटा तोकेरै भन्नु न, कैलाली हो।
कैलालीतिर।
कैलालीमा।
अनि यसलाई यो चिजले चाहिँ कस्तो हुन्छ भने जब विरोधका आवाजहरूलाई भनेको छु, विरोधका आवाजहरूलाई यसरी एउटा सत्ताको दम्बमा चाहिँ दबाउने कोसिस गर्दाखेरि त्यसले विस्फोटको रूप भोलि लियो भने त्यसको जिम्मा कसले लिन्छ, त्यसको जिम्मेवारी कसले लिन्छ?
तर एक हिसाबले हेर्ने हो भने अब भोलि प्रधानमन्त्री नै बनाउने भनेर ओलीजीले सङ्केत गरेको पात्र परराष्ट्र मन्त्रीजी आरजु राणा, उहाँका विरुद्धमा स्ट्याटस लेख्दै गर्दा पक्राउ गर्नु सरकारको त दृष्टिकोणबाट हेर्ने हो भने त त्यो त सरकारको दृष्टिकोणबाट, हाम्रो दृष्टिकोणबाट त हामी त वाक स्वतन्त्रताको पक्षमा छौँ।
भनेको राम्रो रहेछ होइन त तपाईँले भन्नु खोजे? तपाईँको दृष्टिकोणै राम्रो जस्तो लाग्यो। होइन, त्यो कसरी के कुरा गर्नुभयो? यो देशमा कोही मान्छे भोलि प्रधानमन्त्री बन्दैछ अरे अथवा बन्छ अरे भनेको आधारमा ती आधारमा चाहिँ उनीहरूको विरुद्धमा बोल्न नपाउने भन्ने संविधानमा कहाँ लेखेको छ, कानुनमा कहाँ लेखेको छ? त्यो कहीँ? अनि त्यस्तो नि यस्तो कहीँ हुन्छ?
त्यो विषय सम्बन्धित व्यक्तिले खण्डन गरिसक्नुभयो, म छैन तयारीमा भनिसक्नु।
तर अब यो लोकतन्त्रको दुहाई दिने नेपाली कङ्ग्रेस र विशेष गरी वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रताको कुरा गर्ने
त्यो देखिसकेको छ क्या। सुन्नुहोस् न, त्यो देखिसकेको छ। त्यो भाषण र व्यवहार हुन्छ क्या राजनीतिमा, सिद्धान्त र व्यवहार त्यो एउटा पाटा हो नि। त्यो पाठ पढाउने भन्दा पनि त्यो व्यवहार र सिद्धान्त बोल्नै देखाएनन्, माइक त काट्दै अस्ति नै पल्ट के कुरा गर्नुहुन्छ?
पाठ पढाउने ठाउँ त तपाईँ हुनुहुन्छ नि, प्रतिपक्षले सम्झाउने, झकझक्याउने
त्यो लोकतन्त्र त देखिहालेको छ नि। त्यहाँ समितिमा चाहिँ हामीले दिएको सुझावहरू, समितिमा बोलेका ती भिडियोहरू पनि हेर्नुभयो होला, बोल्दाखेरि चाहिँ अनेक अनेक देखिरहेछ। जे जे भए पनि यो 34-35 वर्षको यो बिचको यो विकृत स्वरूप चाहिँ त्यो स्वरूपमा शुद्धिकरण अथवा त्यो सुधार उन्मुख अथवा त्यो सुधारिने शैलीको नेपाली राजनीति बनेको छैन।
अब यो बताइदिनु न, जस्तो अहिले बदमासहरू भनेर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि त्यहाँ भन्नुभएको थियो र अहिले पक्राउ पनि गरेर सार्वजनिक मुद्दा चलाइयो भन्ने पनि न्युजमा आइरहेछ। भनेपछि सुध्रिनु पर्ने जनता हो कि नेताज्यूहरू चाहिँ सुध्रिनु पर्ने हो?
नेता,
कहाँबाट हो गल्ती भएको? अराजकता कहाँ छ? 34 वर्षको अराजकता
धमेलिएको त मूलबाटै हो।
कहाँबाट? मूलबाट होइन। यो 34 वर्षमा ठिकठाक छ संरचनाहरू? मलाई एउटा संरचना भनिदिनुहोस् यो देशको ठिकठाक भएको संरचना। राजनीति नियुक्तिका कारणले गर्दाखेरि त्यो दलदलमा, अनि यो बिचमा युवाहरूले कहीँ कतै बोलेर आवाज ठुलो स्वरमा बोले, हतियार मैले होइन जोडेँ, ढुङ्गामुढा गरेँ आज हो, हतियार देखाएका थिए, ठुलो स्वरमा बोल्न नपाउने, ठुलो स्वरमा बोल्न नपाउने त्यो कहीँ हुन्छ?
उहाँहरू हिँडेपछि फेरि शान्त पनि भयो।
अनि त्यहाँ सार्वजनिक मुद्दा चलाउने, यो राम्रो बाटोमा सरकार हिँडेको छैन है। त्यो मर्ने बेला कमिलाको प्वाख पलाउँछ नि, त्यस्तै पो हो कि? अनेक हुन्छ, अनेक हुन्छ,
यो सरकारको प्वाख पलाएको त्यसो।
अनेक हुनसक्छ होइन। सरकारको मात्रै मैले सरकारको कुरा गरिनँ, समग्रमा यो 35 वर्षको विकृत राजनीति स्वरूपको चाहिँ प्वाख फला हो। अब कुर्ने हो, अब बाँकी छ र 3.5 वर्ष बाँकी छ। म देशैभरिका युवाहरूलाई आह्वान गर्न चाहन्छु, अलिकति धैर्यता कायम राखौँ। हामीसँग गजबको हतियार छ, त्यो हतियार जम्मा 1 मिनट लाग्छ प्रयोग गर्न, चट्ट मतपत्र समाउने अनि त्यहीँ 1 मिनटमा काम तमाम हुन्छ। यत्रा बेर त धैर्यवान बन्यौँ, अब बाँकी केही समय धैर्यवान, 3.5 वर्ष धैर्यवान बनाउँ र आफ्नो हातमा भएको लोकतन्त्रका लागि र उन्नत लोकतन्त्रको परिकल्पना गर्दै गर्दाखेरि त्यो आफूसँग भएको हतियार, मतको हतियार, त्यो प्रयोग गर्न 1 मिनट लाग्छ। त्यो 1 मिनटका लागि तयार रहन देशभरिका युवाहरूलाई आह्वान गर्न चाहन्छु।
मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई पनि।
अब अहिले अब संसदमा विशेष गरी मत बाजाबाज नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बिचमा देखिन्छ, सांसदहरूको बिच। हिजो जनयुद्धलाई हिंसात्मक चाहिँ एउटा द्वन्द्व भन्दा त्यो विषयमा तपाईँहरूले व्यापक असन्तुष्टि जाहेर गर्नुभयो। आज फेरि तपाईँले यो अब सार्वजनिक लेखा समितिको विषय, कुलमानको विषय, विद्युत प्राधिकरणको विषय, यावत विषयहरूमा तर्क रूपमा आफ्नो अभिव्यक्ति राख्नुभयो। आखिर किन असन्तुष्टि यो सरकारले गरेका कदमहरूप्रति भन्नुहोस् त?
अनि हाम्रो कुनै त्यस्तो रियाक्टिभ असन्तुष्टि होइन। यहाँले भन्नुभयो जस्तै हिजो हामी चुप लाएर मान्यहरूको कुरा सुनेका थियौँ। विद्युत प्राधिकरणको बकौता उठान सम्बन्धी बहसमा जनयुद्ध हिंसात्मक आन्दोलन थियो भन्न जरुरी थिएन। जुन जनयुद्ध हिंसात्मक आन्दोलन भनेको भएदेखि बृहत शान्ति सम्झौतामा किन हस्ताक्षर गर्ने, संविधानमा किन हस्ताक्षर गर्ने? नेकपा बनाउँदाखेरि हामी सँगै थियौँ, म पनि कार्यदलमा थिएँ, बोल्ने साथीहरू पनि कार्यदलमा हुनुहुन्थ्यो, त्यो शब्द लेखिएको थिएन। अन्तरिम संविधानमा त्यो शब्द लेखिएको थिएन। आज प्राधिकरणको बकौदा उठाउने प्रसङ्गलाई चाहिँ त्यो विषय जोड्न पनि जरुरी थिएन। त्यस कारणले अलिकति हामीले नचाहँदा नचाहँदै पनि त्यसको प्रतिवाद गर्नुपर्ने ठाउँमा हामी पुगेका हो। हामी शान्ति प्रक्रियालाई कायम गर्न चाहन्छौँ, शान्ति प्रक्रियालाई अगाडि बढाउन चाहन्छौँ र हामी खुसी पनि व्यक्त गर्न चाहन्छौँ। खास गरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन सम्बन्धी आयोग बन्ने जुन प्रक्रियामा अगाडि बढेको छ, गम्भीर प्रकारका मानवाधिकार उल्लङ्घन भएका छन् भने त्यसमा नै हामी चाहिँ उजुरी दिएर न्याय निरूपण गर्ने प्रक्रियामा अगाडि बढ्ने भनेका छौँ। त्यसलाई ठिक ढङ्गले अगाडि बढाउनको निम्ति हामी तयार छौँ र सरकारको जिम्मेवारी सम्हालेको पार्टीका नेताहरूले, त्यसमध्ये पनि अझ प्रधानमन्त्रीको चाहिँ पार्टीका नेताहरूले शान्ति प्रक्रियालाई तलमाथि हुने र अर्कालाई प्रभोग हुने कुराहरू नगर्नुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कुरा होइन, उहाँहरूको कुरा।
अब मान्य योगेश भट्टराईले यो कुरा राख्नुभयो हिजो, योगेश भट्टराईले किन राख्नुभयो होला भन्ने लाग्छ तपाईँहरूलाई?
अब त्यो त उहाँले जवाब दिने कुरा हो। उहाँले चाहिँ अब प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीले भनेको कुराको खण्डन गर्नु थियो भने पनि जे भनेको थियो त्यही विषयमा खण्डन गरेको भए हुन्थ्यो। खण्डन गर्न, आलोचना गर्न, विमति राख्न पाइन्छ। संसदमा मर्यादित भाषा प्रयोग गरेर कसैले कसैको पनि विरोध गर्न पाइन्छ। तर इतिहासको कालखण्डमा सबैले सहमति गरेर आइसकेका विषयहरूको उजागर गर्ने कुरामा दुई तीन पटक उहाँको आइरहन्छ, खोइ किन आयो, कसैले भनेर आयो कि कसैको नजिक हुन उहाँले गर्नुभएको हो कि, त्यो चाहिँ उहाँको आफ्नो कुरा
भनेको नजिक पनि हुन पर्ने आवश्यकता हुन्छ राजनीतिमा,
होइन। कसैको उहाँको दलमध्ये कसैको नजिक हुनलाई अब सिधै तपाईँले त्यही बुझिहाल्नुभएको छ, नजिक हुनलाई गर्नुभएको हो कि।
ओलीकै नजिक भन्नुहोस् न सिधा।
मेरो पूर्व साथी पनि हुनुहुन्छ, हामी सडकमा सँगै थियौँ, आन्दोलनमा सँगै हुने गर्थ्यौँ। उहाँ सडकमा आउँदा हामी सडकमै थियौँ, उहाँ जेलमा जाँदा अझ बढी हामी जेलमा थियौँ, उहाँले पञ्चायत विरुद्ध ढुङ्गा हान्दा अझ बढी हामी थियौँ। त्योभन्दा बढी उहाँले भन्दा फरक गरेको हामी चाहिँ बन्दुक बोक्यौँ, उहाँहरू बोक्नु भएन, फरक त्यति हो। बन्दुक
प्रेम आलेका अभिव्यक्तिहरू पनि आएका छन् योगेश भट्टराईप्रति लक्षित भएर होइन, मिडियाहरूमा सार्वजनिक भएका छन्। के लाग्छ यो?
अब मलाई त्यो त नलैजानुहोस्, त्यो विषय बिना पुष्टि नभएको कुरा मैले भन्दैन।
हजुर,
अब उहाँहरूले जो जसले चाहिँ त्यो विषय उठाउनु भएको छ, अरू केही व्यक्तिहरूले, केही चाहिँ वकिलहरूले पनि त्यो कुरा उठाएको मैले सामाजिक सञ्जालमा हेरेँ, हो होइन भन्ने कुरा पुष्टि नगरिकन माननीय योगेश भट्टराईको बारेमा अनाधिकृत कुरा चाहिँ मैले बोल्न चाहन्न। उहाँले प्रकट गरेको जनयुद्ध सम्बन्धी नेगेटिभ शब्दको मैले प्रतिवाद गरेको।
तर इतिहासमै माओवादी अब प्रतिपक्षको किताबमा पुग्दा यति कमजोर भए, सत्ताले कति चाहिँ अहिले स्पिडमा सदन अगाडि हाँकिरहेको अवस्थामा माओवादी कता छोडिएको हो कि ढिलाएको हो कि भन्ने अवस्था।
खोइ कहाँ कमजोर छ माओवादी? तपाईँले देख्नुभयो अस्ति प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री घस्सिएर बोल्नुभएकै छ।
आज गोकुल बास्कोटाको त्यो अभिव्यक्ति हेर्नुभएन?
गोकुल बाँस्टो हामी पनि बोलेकै छौँ, हिजो पनि हामीले प्रतिवाद गऱ्यौँ। कहाँ कमजोर भएको छ? कमजोर हुँदैन, कसैले सपना नदेखे हुन्छ।
हजुर
माओवादी आन्दोलन सकिन्छ कि के हुन्छ कि भनेर मतमा अलिकति तलमाथि भयो होला। यो आन्दोलन भएको हुँदाखेरि चाहे दुबईमा गएका हुन्, चाहे कतार गएका हुन्, यो आन्दोलनमा लागेका, चाहे यहीँ कहीँ काम गरेका हुन्, ती सबैले माओवादी आन्दोलनलाई सम्झिरहन्छन्।
हजुर,
उनीहरूले त्याग र तपस्या गरेर आएको यो आन्दोलन कसैको चाहिँ कल्पनामा सपनामा कमजोर भएर सिद्धिने भन्ने कुरा रहँदैन, कसैले पनि त्यो सपना नदेख्दा हुन्छ।
यो कुलमान घिसिङ तपाईँहरूले जुन रूपमा बोकिरहनु भएको छ, कुलमान घिसिङलाई काँध हालेर तपाईँहरू चाहिँ प्रतिपक्षले बोकिरहने, त्यो अटल बोकिरहने, अटुट बोकिरहने, नथाकुन्जेल बोकिरहने सत्ता पक्षले आरोप लगाएको छ तपाईँहरू।
यो हामीले काँधालेको भन्दा किन लखेटिरहनु भयो होलाहरूले? होइन, मैले तपाईँलाई भन्दा हामीले काँधाले उहाँ एकजना ब्युरोक्राटको व्यक्ति हुनुहुन्छ, राम्रै काम गर्नुभएको छ।
हजुर,
राम्रै काम गरेर त प्राधिकरण आफा गयो होला, राम्रै काम गरेर त धेरै कुराहरू चाहिँ अगाडि बढेको होला। 10 वर्ष पहिलेको प्राधिकरण र अहिलेको प्राधिकरण, 10 वर्ष पहिलेका गाउँ बस्तीका चाहिँ ठाउँहरू र अहिलेको प्राधिकरणले केन्द्रीय पसार लाइन पुलाएर विद्युत बालेको ठाउँ त हेर्नुपर्छ नि त। अनि एउटा राम्रो काम गर्न गइरहेका व्यक्तिलाई खेदेको खेदै खेदेको खेदै होइन, किन अपदस्थ गर्नु पर्यो?
तर एमाले चाहन्छ उहाँलाई अपदस्थ गर्न, एमाले चाहन्छ उहाँले आर्थिक हिनाबिना गरेको हुनसक्छ, उहाँलाई अख्तियारसम्म पुर्याउन चाहन्छ।
हो त्यही चाहन हो। यसले के प्रकट गर्छ भने अब कुल सक्छ, उहाँहरूले चाहिँ सक्छ भनेर हटाउने आफ्नो पकेटमा, त्यो सम्भव छैन, त्यो सम्भव छैन।
एमालेको सपना छ, केपी ओलीको सपना छ।
उहाँले गरिसक्नुभयो, अदालतले चाहिँ पुनर्बहाली गर्यो, दुईजना त गरिसक्नुभयो उहाँहरूले, अदालतले पुनर्बहाली गर्यो। त्यस कारणले राज्यका निकायहरूलाई जसले काम गरेको छ त्यसमाथि अनावश्यक रूपमा हात हाल्ने, डिस्टर्ब गर्ने र चाहिँ मलाई भन्न दिनुहोस्, डिस्टर्ब गर्ने होइन, डिस्टर्ब गर्ने काम चाहिँ गरियो भनेदेखि दुई तिहाईको सरकार, दुई तिहाईको हैसियतको सरकारले त्यही गर्ने हो।
तर सार्वजनिक लेखा समितिको माध्यमबाट पुर्याउने हो भने संस्थागत रूपमा उहाँलाई बर्खास्त गर्न सकिन्छ संवैधानिक रूपमा।
राम्रो काम गरेकोलाई त प्रोत्साहन गर्नु पऱ्यो नि। परिणामले राम्रो काम गरेका व्यक्ति र व्यक्तित्वलाई झन् स्थापित गरेर कमजोर भएका संस्थालाई बनाउनुतिर पो लाग्नुपर्ने होला नि त सरकार। अनि त्यही उदेनेर त्यो मनोवैज्ञानिक रूपमा त टर्चर दिइरहने, अनि राम्रो देशमा कसैले केही राम्रो काम गर्न सक्छ? त्रिभुवन विश्वविद्यालयमा भिसीले प्रतिस्पर्धाबाट आउनुभयो, राम्रो काम गर्न थाल्नुभयो टर्चर दिने, प्राधिकरणमा राम्रो काम गर्न थाल्नुभयो टर्चर दिने, अरू कतिपय ठाउँमा कसैले राम्रो काम गर्न थाल्यो भने टर्चर दिने, यसरी राज्य बन्छ
अब तपाईँले विषयवस्तु ल्याउनु भयो त्यो कृष्ण जन्माष्टमीमा युवाहरूले लगाएको नारा र आज गरेको सरकारले गरेको धरपकड युवाहरूमाथि र मुद्दा नै चलाउने भन्ने विषय,
हो। यो महत्त्व एकदम ठिक कुरा यो तपाईँले भन्नुभयो। मुद्दाले 1 वर्ष जेल र 10,000 भनेर चाहिँ त्यो सम्बन्धित मुद्दाले ध्यान आकर्षण गराउँछ। ती युवाहरू, म तपाईँहरू यत्रो धेरै चाहिँ सामाजिक सञ्जाल र मिडियाका चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, ती युवाले कसैलाई हातपात गरेका छैनन्, कुनै भौतिक तोडफोड गरेका छैनन्।
केपी ओली मुर्दाबाद भन्ने नारा लगाउँछ।
उनीहरूले मन लागेको चाहिँ मेयरको पक्षमा नारा लाए, रिस उठेका मान्छेको आलोचना गरे। आलोचना पनि कुनै अपशब्द बोलेर गरेका होइनन्, विरोध गरेका छन्। विरोधै गर्न नपाइने, विरोध कहाँ कसरी गर्ने भन्ने कुरा छलफल हुन सक्छ, तर विरोध गर्दा बित्तिकै चाहिँ समातेर गिरफ्तार गरेर लिएर जान मिल्छ? कुनै योजनाबद्ध रूपमा त्यो कार्यक्रम बिथोल्न गएका त होइनन्। संस्कार संस्कृतिलाई सम्मान गर्नुपर्छ भन्ने कुरा हामीले पनि मान्छौँ, तर चाहिँ ती युवाहरूलाई बोलाएर सम्झाएर पो फिर्ता पठाउनुपर्छ त। बोलाएर सम्झाएर अबदेखि यसो नगर्नु होला भनेर चाहिँ अभिभावकहरूले त उनीहरूलाई चाहिँ प्रोत्साहन पो गर्नुपर्छ त। उनीहरूलाई चाहिँ अभिव्यक्तिको चाहिँ स्वतन्त्रता, आलोचनाको स्वतन्त्रताको हक चाहिँ तपाईँले प्रयोग गर्नुहोस्, ठिक ठिक ठाउँमा प्रयोग गर्नुहोस् भनेर चाहिँ पो गर्नुपर्छ त, कानुन लगाउने। त्यसो भएर उहाँहरूले छोड्नुपर्छ।
तर अब त्यसरी अब अभिव्यक्ति स्वतन्त्रता भएको, वाक स्वतन्त्रता भएको, संविधानले नै सुरक्षित गरेको, त्यो सबै तपाईँ हामी लडेर लिएर आयो। यो लोकतन्त्रमा युवाले नारा लाउँदैमा अब जेलको हावा खुवाएको, कानुनी कटघरामा उभ्याएको सरकार विरुद्ध किन आज प्रतिपक्ष मौन बसेको छ?
त्यो युवा बिचरा युवाहरू कुनै सङ्गठित पनि होइनन्। एकदम चाहिँ मैले त्यो युवा होइन होइन यो त कहाँ मौन बसेका छौँ, कहाँ मौन बसेका छौँ हामी?
तपाईँहरूले चुप्पी किन साध्नु भएको छ?
मौन बसेको देख्नु भएको छ तपाईँले? मौन बसे भए तपाईँहरूसित म किन यहाँ यसरी बोल्ने थिएँ?
तर जुन रूपमा बोल्नु पर्ने हो, जति चर्को आवाज हुनुपर्ने हो तपाईँहरूको, त्यो भइरहेको छ।
मैले त युवाहरू, तपाईँले जो सुन्नुभयो, युवाहरूले जसरी आक्रोश पोखे, जसरी चाहिँ आक्रोश पोखे चाहिँ ती युवाहरूले, ती युवाहरूलाई धरपकड गर्न पाइँदैन, खबरदारी छ। हामी मात्रै छन् प्रतिपक्ष, अरू पनि छन् प्रतिपक्ष, र अरू देशका चाहिँ नागरिकहरू पनि छन्। र म के भन्न चाहन्छु भनेदेखि गणितले अहिले हुनुहोला, तर जनताको मन, जनताको मनोविज्ञान जहिलेसुकै गणितले मापन गर्न सक्दैन। गणित 64 सालभन्दा पहिला पनि थियो, गणित अहिले पनि छ। 64भन्दा पहिलाको गणित 64ले भत्काइदियो होइन, हामीलाई दिएको गणित फेरि जनताले अर्को साल भत्काइदिए, हामी एक ठाउँमा आयौँ। त्यसो भएर चाहिँ अहिले गणित छ भनेर मनपरी गर्न पाइँदैन। त्यसो भएर जनताले उठाएको आवाजलाई सरकारले अभिभावकीय भूमिका निर्वाह गर्ने हो, जेल हाल्ने, मुद्दा हाल्ने, त्यसपछि गएर चाहिँ निरुत्साहित गर्ने काम गर्न मिल्दैन।
यो धेरै पछाडि प्रचण्ड चाहिँ एग्रेसिभ हुनुभयो अस्तिको सदनको अभिव्यक्तिमा भन्ने टिका टिप्पणी राजनीतिक वृत्तमा आएको छ। प्रचण्ड किन यति उद्वेलित हुनुभएको, आन्दोलित हुनुभएको?
अनि प्रचण्ड तपाईँले ठिकै कुरा, प्रचण्डले त्यतिको नगर्ने हो भनेदेखि त प्रचण्डलाई त धारे हात लाएर सिद्धाउँछन् नि। प्रचण्डले त प्रतिवाद गर्नै पर्छ। प्रचण्डले अहिले प्रतिवाद नगर्ने हो भने प्रचण्ड सिद्धियो, प्रचण्ड मेटियो, म बहिर्गमनको कारण होइन, होइन होइन, बहिर्गमनका कारणले होइन।
तर सत्ताबाट बहिर्गमन हुनु परेको छटपटी हो, पीडा हो, यो रोदन हो भन्छ नि फेरि।
त्यसले त चाहिँ हामी खुसी व्यक्त गर्न चाहन्छौँ। तपाईँहरू यति मार्फत के भन्न चाहन्छु भने काङ्ग्रेस एमाले मिलिएर हामीलाई चाहिँ एकपटक जनतामा जाने अवसर दिनुभयो, गइसक्नुभएको छ धनगढी। अस्ति पोखरा बस्यौँ हामी 2 दिन लगातार सबै ठाउँमा जाने, कार्यकर्ताको जनताका कुरा सुन्ने अवसर प्राप्त भएको छ। यसले चाहिँ हामी न निराश छौँ न कुण्ठित छौँ। हामीले टेस्ट गऱ्यौँ, हेऱ्यौँ, सरकार पनि, सरकारको स्थिति पनि हेऱ्यौँ, कसैसित मिलेरै गर्नु पर्थ्यो हामीले। प्रचण्डले यसै पनि 6 महिनापछि त झन्डै त छोड्नै पर्थ्यो, सहमतिको आधारमा पनि 6 महिना पहिले छोड्नुभयो, त्यो पनि चाहिँ विश्वासघात गरेर छोड्नुभयो, सल्लाहले छोड्नु पर्थ्यो, विश्वासघात गरेर छोड्नुभयो।
ए 5 वर्षसम्म अब यो 84सम्म सरकारमा नजाने भन्नुभएको छ प्रचण्ड।
त्यसो भएर होइन, त्यस्तो चाहिँ त्यो भाषामा भन्नुभएको छैन। हामी सरकार चाहिँ को भोको भएर सरकार खोज्दै हिँड्ने होइन, हामी जनता खोज्दै हिँड्ने हो। जनताको आवश्यकताले परिस्थिति सम्हाल्न पर्ने भयो भने त्यति बेला विचार गरौँला। अहिले हामी जनताको बिचमा जाने हो भनेका छौँ, जनताको बिचमा हामी जान्छौँ।
आज तपाईँहरूका महामन्त्री, नेपाली कङ्ग्रेसका महामन्त्री माननीय सांसद गगन कुमार थापाले के भन्नुभयो भने मैले यो 5 वर्ष हदम्यादको विषयमा चाहिँ त्यो विड्रो गर्न, उहाँ पनि राज्य व्यवस्था तथा सुशासन समितिमा हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, फेरि विड्रो गर्न नै मैले प्रस्ताव गरेँ, यो विड्रो हुन्छ भनेर बोल्नुभयो।
हजुर,
तपाईँ पनि डे वानदेखि त्यसै हुनुहुन्थ्यो कि अब यो भ्रष्टाचारको हदम्याद सम्बन्धी कानुन आउन लागेको थियो, त्यो विड्रो हुने अवस्थामा पुग्यो,
होइन, अब त्यो समितिमा हामीले छलफल, दफावार छलफलमा हामी गइसकेका छैनौँ होइन। हामीले अख्तियारको होल टिमसँग कुरा गऱ्यौँ, विज्ञहरूसँग छलफल गऱ्यौँ, संशोधनकर्ताहरूसँग सबैसँग छलफल गऱ्यौँ र अब हाम्रो दफावार छलफल भोलिदेखि छ र भोलिदेखि हुनेमा त्यहाँ होलसोल सबै सांसदहरू जति सबै सांसदहरू, अब तपाईँहरूको पनि प्रेसर, जनताको पनि युवाहरूको पनि आवाज सुन्दाखेरि अब भोलि त्यसलाई के गर्ने भने भोलि फाइनल हुन्छ। तर सबै स्थिति हेर्दाखेरि त्यो राख्दैन जस्तो मलाई लाग्छ छ।
विड्रो हुने स्थितिमै छ। अब अरू कुरा नै मान्छु, आज तपाईँ पनि एकदमै क्रान्ति गर्दै आउनुभएको हो होइन, विरोध जुलुस हामीले 62 63को अहिले पनि याद छ, तत्कालीन राजा र युवराजलाई आर्यघाटले के भन्छ, फल्ना फल्ना ले भन्छ, फलानु चोर देश छोड, अनेक नाराहरू पनि निस्किन्थ्यो।
हजुर हजुर
तर अस्ति टुँडिखेलको घटनामा जुन किसिमले नारा जुलुस भयो त्यसमा चाहिँ अहिले पक्राउ परेका छन्। अब के नागरिक चाहिँ अब सुध्रिनु पर्ने कि
त्यसमै जोडेर आर्जुका विरुद्ध स्ट्याटस लेख्ने, फेसबुकमा लेख्नेको
स्ट्याटस पनि छ, त्यही त, अब नेता सुध्रिनु पर्ने हो कि जनता चाहिँ सुध्रिनु पर्ने हो?
होइन, यस्तो डेमोक्रेसी भनेको सबलाई बोल्न छुट छ। हामी तपाईँले 62 63 भन्नुभयो होइन, हामी 36 सालदेखि आन्दोलन गरेर आएको। पञ्चायतकालमा हामीले राजाको विरुद्धमा पनि नारा लगाएकै हो।
पुस 1 गते शैलजा दिदीले राजा महेन्द्रलाई कालो झन्डा पनि देखाएकै हो।
देखाएकै हो इतिहास हो।
त्यो सबैलाई हाम्रो इतिहासमै छ। त्यस कारणले जनताले चाहँदाखेरि नेताहरूलाई आफ्नो कुरा राख्दा हामी आत्तिनुपर्ने स्थिति छैन, आत्तिनु हुँदैन होइन। बोल्न त पाउनु पर्यो नि त
तर फेरि
त्यही त, जनता अराजक कि नेता चाहिँ सुध्रिनु पर्ने कि जनता सुध्रिनु पर्ने
डेमोक्रेसीमा, के को लागि बोल्नु होइन। जनताले पनि नारा चाहिँ अलिक मर्यादितै नारा लाउँदा हुन्छ होइन। अब त्यो त आफूमा भर पर्ने कुरा हो, तर बोल्दै थुनिहाल्नुपर्छ, बोल्दै अराजक भयो भन्न मिल्दैन। किनभने हामीले पनि लगाएर हो नि त, हामीले जो राजाको विरुद्धमा नारा लगाएकै हो, राजाको विरुद्धमा कालो झन्डा देखाएकै हो, पम्फादेवीको सम्पत्ति फिर्ता ल्याउँ भनेकै हो।
भनेको हो।
भनिसकेपछि अहिले अलिअलि युवाहरू जोसमा आएर अलिअलि गऱ्यो भने केही साथीहरूलाई बोलाएर सोद्धा भयो नि त, यस्तो किन गर्नुभयो भने थुन्नुपर्छ भने जरुर छैन,
तर सार्वजनिक मुद्दा नै चलाउन अगाडि बढिसक्यो नि त प्रहरी।
होइन त्यो नगरे हुन्छ।
त्यो त लोकतन्त्र फेरि बोल्नका लागि होइन, अभिव्यक्ति स्वतन्त्रताका लागि तपाईँहरूले लडेर ल्याएको व्यवस्था हो। अब तपाईँहरूले आफ्नो विरोध गर्दा फेरि ढुङ्गामुढा भएको छैन, भइसकेको थिएन, केही पनि भएको होइन, त्यति नारा मात्र लगाएको, अर्कोले फेसबुकमा लेखा मात्र हो। यो जुन चलिरहेको छ अहिले हल्ला होइन, त्यो नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाउने त्यो विषयसँग जोडेर ती दुईजना पनि धनगढीमा, यद्यपि उनीहरूलाई चाहिँ छाडियो, यहाँ चाहिँ छाडिएन भनेपछि अब त यिनीहरू राजा महाराजाभन्दा ठुला भयो, यिनीहरूको विरोध गर्न नपाइने भन्ने अर्थ जान्छ। त्यसले त तपाईँहरूप्रति पनि नराम्रो धारणा बन्ने भयो क्या।
होइन होइन होइन, जनताले पनि र जो यो फेसबुकहरू चलाउनुहुन्छ नि उहाँहरूले पनि अलिकति संवेदनशील हुनैपर्छ। किनभने फेसबुकमा हामीले पनि लेख्दाखेरि उहाँहरूले बोलेको शब्दहरू क्या वर्डहरू हुन्छ नि, कति हामीले त्यो हेर्न पनि नमिल्ने खालका शब्दहरू हुन्छन् कि। लेख्न फ्रिडम पाएँ, बोल्न फ्रिडम पाएँ भन्दैमा अराजक किसिमले सभ्य तरिकाले लेखे पनि त हुन्छ नि।
हो, त्यो त छाडातन्त्र र लोकतन्त्र फरक हो।
गाली गर्दा पनि सभ्य किसिमले गाली गर्दा पनि त होइन, त्यो गाली गर्नु, मन परी लेख्नु। अब तपाईँहरूलाई भने नि मैले कति कुरा हामीले कसैको हाम्रो आफ्नो इस्युहरू राख्यौँ भने कसैलाई चित्त बुझ्दैन, हामीलाई सबै तरिकाले गाली गरे हुन्छ क्या, हामी त्यो आनन्दले हाँसेर एक्सेप्ट गर्छौँ। तर घरमा परिवारमा तपाईँहरूले हामीले नै हेर्न नसक्ने शब्द प्रयोग गर्नुपर्छ भन्ने हुँदैन नि त। जसले प्रयोग गर्छ त्यसले चाहिँ अलिकति संवेदनशील भएर राम्रो शब्दमा गाली गरे हुन्छ जस्तो मलाई लाग्छ
तर एउटा
सुझाव छ,
क्या।
मान्यजी,
सुझाव दिनुपर्छ।
सुझाव होइन,
हजुर हजुर
एउटा प्रश्न नि, जस्तो कि कङ्ग्रेसको सरकार, कङ्ग्रेस सम्मिलित सरकार, कङ्ग्रेसको गृहमन्त्री र नेपाली कङ्ग्रेसको पार्टी जसले लोकतन्त्रको दुहाई दिन्छ, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रताका कुरा गर्छ, र त्यही पार्टीले बोलेकै भरमा चाहिँ कानुनी कटघरामा उभ्याएर, बोलेकै भरमा मुद्दा चलाएर जुन प्रवृत्ति देखाउँदैछ, अब काङ्ग्रेस अब लोकतन्त्रको मसिया हो भन्ने दिन गएको हो, सकिएको हो।
हजुर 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 हजुर, तपाईँको कुरासँग म समर्थन गर्छु होइन, तपाईँले भन्ने कुरा ठिक हो।
हजुर
तर लोकतन्त्र आयो, डेमोक्रेसी आयो भनेर तपाईँलाई मैले गाली गर्दा सुन्नै नसक्ने गाली त गर्नु पर्दैन नि, पर्छ र?
हजुर,
उहाँ सञ्जीवजीलाई मैले गाली गरेँ होइन होइन, उहाँलाई मैले गाली गर्दै गर्दा मैले सञ्जीवजी तपाईँले यति गरिदिएको भए त हुन्थ्यो नि, किन गर्नु भने हाँसेर बोल्नु र कुस्ता कुस्ती नै खेलेर धेरै अति नै कसैले सुन्नै नसक्ने कुरा गर्नु फरक हुन्छ नि त।
नारा त हिजो राजालाई हिजो हजुर
राज्यको पनि कानुन होला, राज्यको पनि नियम होला, त्यो नियमदेखि बाहिर केही कुराहरू भयो होला होइन, त्यसैले गरे होला।
फेरि पक्रिनुहुन्न त भनिसक्नुभयो तपाईँले, पक्रिनु त्यो बोल्न पाउनु।
त्यो अब त्यो बोले त्यही नारै मात्रै मान्छे पक्रिनुहोस्, त्यो ठिक कुरा होइन।
जस्तो मान्यज्यू, अब मूल प्रश्न यो भित्र पनि प्रश्न, जस्तो हिजो लगाएको नारा, हिजो राजालाई लगाएको, तपाईँहरूले लगाएको नारा, पूर्व प्रधानमन्त्री र बालवाला प्रधानमन्त्रीलाई युवाहरूले लगाएको नारामा चाहिँ कति भिन्नता पाउनु?
हजुर होइन, अब त्यो एउटा युवा जोसमा अलिअलि गर्छन् होइन, त्यही त्यहाँ नारै लगाएको भर पनि होइन होला होइन।
हजुर, लगभग समानान्तरै थियो नि नारा त, होइन?
त्यो स्ट्याटसहरू के के लेखेको छ त्यो मैले राम्ररी हेरेको पनि छैन। तर गाली गर्दै गर्दा युवाहरूले पनि, अहिलेका पढे लेखेका युवा, बुझ्ने युवा, संसार देखेका युवाहरूले सबै तरिकाले नै गरे हुन्छ क्या। कहिलेकाहीँ हामीले पनि हेर्छौँ क्या त्यो फेसबुकमा, हामीले कहिलेकाहीँ बोलेको हुन्छ उहाँहरूलाई चित्त बुझ्दैन नि त।
पहिला पहिला म चाहिँ डिलिट गर्थेँ, अब सकिन्न भनेर छोडिदिएँ।
हामीलाई होइन, हामीलाई नि हेर्दाखेरि पनि यति साह्रो त नहुने गाली त नगरे हुन्छ नि त। हे माननजी तपाईँले यस्तो गरेर पाउनुहुन्छ भनेर अरू गाली गरे हुन्छ नि, तर तपाईँहरूले त्यो शब्द म यहाँ भन्नै सक्दिनँ क्या, त्यस्तो शब्द लेखेको छ, त्यो चाहिँ नगरौँ भन्ने मेरो
अब मानवजी, जस्तो अहिले संसदभित्र अहिले धेरै जुवारीहरू चल्न थाल्यो, विशेष गरी अहिले माओवादी केन्द्र र एमाले सत्तारूढ दल, तपाईँहरू पनि सहकार्य छ। अहिले एमाले माओवादी विशेष केन्द्रमा छ, अनि अब सहकारीको विषय त छँदैछ, कहिले अब रविजीले बोलिरहनु भएको छ, अब कहिले अब आज गगन थापाले बोल्नुभयो, त्यो आफ्नो किन एकदम धेरै जुवारी चल्न थाल्यो माननीयहरूको बिचमा, एकदम झैझगडा जस्तो, एउटाले अर्कोलाई आरोप लाउने, एउटाले अर्कोलाई खुइल्याउने, त्यो खालको प्रवृत्ति त निकै बढ्दै गयो नि।
तर मलाई एउटा तपाईँहरूले आज मलाई सोधिराख्नुभयो होइन, मलाई एउटा अचम्म पनि लागेको। म सांसद हुँदै गरेर आउँदाखेरि देशका प्राइम मिनिस्टर, पूर्व प्राइम मिनिस्टरहरूले बोल्दा त देशको आइडलहरू हो नि त उहाँले बोल्दा त राष्ट्रिय अन्तर्राष्ट्रिय सबै जान्छ नि। तर एमालेको लिडरहरू, माओवादीको नेताहरूले एक अर्कालाई गाली गरेको सुन्दा मलाई पनि छक्क लाग्छ के हाम्रो नेताहरूले अहिलेसम्म मैले न गिरिजा बाबुले गरेको सुने, न सुशील दाईले गरेको सुने, न शेरबहादुर दाईले।
धन्न कङ्ग्रेसको लिडरले बोल्नुहुन्न।
आजसम्म हामीले चाहिँ उहाँहरूले अरू पार्टीको होइन आफ्नै पार्टीहरूलाई पनि गाली गरेको सुनेको छैन होइन। त्यस कारणले ठुलो ठुलो नेताहरू भनेको त सबैको आइडल हो, राष्ट्रिय अन्तर्राष्ट्रिय सबैले हेर्छ। त्यस कारणले बोल्दाखेरि अलिक राम्रै बोल्दै हुन्छ भन्ने हामीलाई पनि फिल हुन्छ कि।
त्यो तपाईँहरूले पनि महसुस गरिरहनु भएको छ।
एकदम। मैले चाहिँ अरूले त के गरेर जान्दैन, म आफूले व्यक्तिगत रूपमा
अहिले काङ्ग्रेस
खास उहाँको प्रश्न भनेको आरोप प्रत्यारोपतिर थियो क्या, हिलो छ्यापा छ्यापमा चाहिँ नि नेताहरू किन
छ्यापा छ्याप छ क्या हिजो,
होइन। अब त्यो अब एमाले र माओवादीको बिचमा अब उहाँहरू पहिला योभन्दा अगाडि सरकारमा हुनुहुन्थ्यो होइन, अब के के कुरामा उहाँहरूलाई चित्त बुझेको छैन, उहाँहरू एकअर्कामा खेलिराख्नुहुन्छ, हामीले चाहिँ
चाहिँ अलिअलि बढी उ भएको भन्ने
रासोपा र काङ्ग्रेस बिचमा एउटा वाक
त्यसमा छैन होइन। हाम्रो विषय हामीमा त्यस्तो वार त्यसरी व्यक्तिगत चार्जमा छैन।
अब अर्को चाहिँ एमाले र माओवादी बिचमा जनता र मिति परिदृश्य अहिलेको।
हेर्नुहोस्, एउटा त्यो सहकारीको विषयमा हामीले होइन, तपाईँले भनेको कुरामा अब काङ्ग्रेस र स्वतन्त्र पार्टी भन्नुभयो नि, हामीले के गर्यौँ एउटा त्यही सहकारीको विषयमा देशभरिबाट आएको कुरालाई एउटा समिति बनाउनेलाई गरेको छौँ। अरू के कुरामा हामीले त विरोध गरेका छौँ छैन।